औँला सुन देखेको औँला चाहिँ ब्लर
ब्लर गरेको फोटो छ नि, ओरिजिनल फोटो हालेर देखाइदियो क्या सबैलाई, हामीले चोरेको होइन, हामी इनोसेन्ट छौँ भनेर। थुक्क बेइज्जती हो, सुनले बेइज्जत गर्यो क्या नेपालीहरूको तिमीहरूले।
टिकटकमा रोनिसा र विशालको त्यो कन्ट्रोभर्सी चलिरहेको छ नि त युकेको।
बहिनीले भन्नुभएको छ। अनि तपाईँ चाहिँ संसारको सबै इस्युज कन्ट्रोभर्सीमा बोल्नुपर्छ सिस, नबोल्नु के जेसुकै गरून्, अरूको कुरा हेर्ने हो, सक्यो।
डर भयो भनेर उसले राति ल्याएर सुन ल्याएर छोडेर गयो, हालेर गयो त्यहाँबाट।
थुक्क बेइज्जती हो, सुनले बेइज्जत गर्यो क्या नेपालीहरूको तिमीहरूले। युकेमा नेपालीहरूलाई अलिअलि भए पनि रेस्पेक्ट गर्छ नि, थाहा छ नि तिमीहरूलाई। सुन फेरि फिर्ता गरिदिएको रहेछ, त्यो पनि आफ्नै चिने जानेको मान्छेले। अनि भाइरल गर्नुपर्छ तिमीहरूले त्यसलाई। अर्को मुजी फेरि के दिमागै नभएको मान्छेले किन सुन चोर्नु हो? लाएर चाहिँ कसरी हिँडेको क्या त्यो मान्छेले, थुक्क। कति बेइज्जत गरेको होला क्या। कसले लाएर हिँड्छ क्या चोरेको माल, कि कतै बेचिदिनु? अर्काको माल चोर्ने पनि होइन क्या त्यसरी, कति दुःख गरेर कमाइन्छ यार। तर सुनको भाउ बढेको देख्दा त मलाई पनि चोरौँ चोरौँ लाग्दै थियो, मैले यो प्लान क्यान्सल गरेँ होइन। तर पनि नेपालीको बेइज्जत चाहिँ नगर न, विदेशमा गएर किन चोर्छौ त्यत्रो भिजा, त्यत्रो प्लेन टिकट खर्च गरी गरी, नेपालमै चोर न बरु। बाबुआमाले पनि थाहा पाउनु क्या, कति गर्व हुन्छ होला बाबुआमालाई, ओहो मेरो छोराछोरी त युके गएर सुन चोर्न थालेछन् भनेर। ठ्यास नि हो, तिमीहरूको इज्जत छैन होला, तिमीहरूको बाबुआमाले कमाएको इज्जत चाहिँ माटोमा नमिलाओ क्या सुन चोरेर, त्यो पनि आफ्नै साथीभाइको। फेरि अर्को मुजी भाइरल हुनको लागि पोस्टै गर्नु पर्दैन थियो क्या यो कुरा, तिमीहरूले आफै बिचमा आफै सर्ट आउट गरेको भए सकिने कुराहरू हो क्या।
हातको औँला त सुन देखेको औँला चाहिँ ब्लर।
यदि तिमीहरू बुढाबुढी इनोसेन्टै छौ भने नि त्यो ब्लर गरेको फोटो छ नि, ओरिजिनल फोटो हालेर देखाइदियो क्या सबैलाई, हामीले चोरेको होइन, हामी इनोसेन्ट छौँ भनेर। तिमीहरूको कति इज्जत गएको छ सबै केस गर, तिनीहरूलाई जरिमाना पनि लाग्छ। बट यदि तिमीहरूले चोरेकै हौ, त्यो फोटो तिमीहरूले देखाउन सक्दैनौ भने नि, म पनि एउटा चोरै हो क्या सानोतिनो, तर एक्सपर्ट खाले। घर गाउँको कति फलफुल चोरियो, बाबुआमाको कति पैसा चोरियो, साथीभाइको डटपेन कति चोरियो, अहिलेसम्म मलाई कसैले पक्रिन सकेन क्या। गाउँटोलतिर त म सबैभन्दा सोझो केटा हो, मेरो सुझाव मान्छु भने नि हिँड्दा हिँड्दै कतिखेर गोजीमा बसेछ सुन थाहा नै भएन। तिमीहरूलाई फिर्ता गर्नै लागेको थिएँ, तिमीहरूले भिडियो पोस्ट गर्यो, अलिअलि रिस उठ्यो, त्यही भएर राखेको छु भनेर लगेर फिर्ता गरिदेऊ के। अनि त्यहाँदेखि माफी पनि माग, किनभने अरूले दुःख गरेर कमाएको सम्पत्ति हो नि त त्यो। अब तिमीहरूलाई कोचिङै चाहिन्छ भने म तिमीहरूलाई कोचिङ दिन तयार छु, तर पहिलोचोटि चोरेको चाहिँ 50% मेरो है। फेरि अरूले कमाएको सुन धन सम्पत्ति चाहिँ चोर्न सिकाउँदिनँ, तर फलफुल कसरी चोर्ने भनेर म सिकाउँछु कि तिमीहरूलाई। राति राति जाने, फलफुलको बोटमा बस्ने होइन, चोर्ने, धनीले थाहा पाइहाल्यो भने राति नहल्ली बस्ने के, नहल्ली बस्ने, देख्दै देख्दैन, लु मरिगए देख्दैन, मैले यो कतिचोटि युज गरिसकेको हो होइन। अनि धनी जान्छ, अनि फेरि आफ्नो काम गर्ने, अनि चोर्ने के। यस्तै यस्तै टिप्स चाहिन्छ भने मसँग सम्पर्क गर, तिमीहरूलाई म फ्री कोचिङ दिन्छु। अरूले दुःख गरेर त्यसरी कमाएको सम्पत्तिहरू चाहिँ त्यसरी हात छिटो नगर त केटाकेटी हो।
टिकटकमा रोनिसा र विशालको त्यो कन्ट्रोभर्सी चलिरहेछ नि त युकेको। हो, त्यो स्टोरीले चाहिँ मलाई बा उनीहरूको केसमा पनि त्यो दुवैजना कन्फिडेन्ट भएको देखेर मेरो जस्तै त भएको छैन नि, मैले पनि एउटा फेस गरेको छु क्या, मैले पनि एउटा त्यस्तै स्टोरी फेस गरेको छु होइन। त्यस्तै उनीहरूको त्यो कन्ट्रोभर्सीमा पनि बा त्यस्तै त भइरहेको छैन जस्तो फिल भइरहेछ क्या मलाई चाहिँ। अनि मेरो चाहिँ के थियो स्टोरी भन्दाखेरि होइन, मेरो स्टोरी चाहिँ आजभन्दा 15 वर्ष अगाडि हो। एसएस कलेजमा, माछापोखरीको एसएस कलेजमा पढेको हो नि त हामी हो। त्यो कलेजमा पढ्दाखेरि घटेको एउटा घटना भन्छु ल। त्यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स होला होइन त्यो चाहिँ। अनि त्यसपछि मैले त्यस्तो फेसहरू कहिले पनि गरेको छैन होइन। त्यो चाहिँ पहिलोचोटि थियो। त्यो चाहिँ एसएस कलेजमा पढ्दाखेरि चाहिँ 11 क्लासमा हो कि 12 क्लासमा, मैले क्लास चाहिँ बिर्सेँ होइन, जस्तै 12 क्लास जस्तो लाग्छ, तर जस एसएस कलेजमा हो। कलेज पढ्दाखेरि हो क्या, कलेज पढ्ने उमेर अब त्यतिखेर 15, 16, 17 वर्षको उमेर त हुन्छ नि होइन, त्यस्तै उमेर त्यस्तै बेलाको थियो त्यो स्टोरी। अनि अहिले चाहिँ मलाई ठ्याक्कै त्यो युके काण्डले चाहिँ मलाई पनि मेरो आफ्नो स्टोरीहरू, एक्सपिरियन्सहरू, एक्सपिरियन्स त के भन्नु, स्टोरी चाहिँ सेयर गर्न मन लाग्यो होइन। तर यो भिडियो चाहिँ लामो हुनेवाला छ होइन, म पार्ट 1 र पार्ट 2 गरेर हाल्छु, हेरिदिनु होला ल।
म चाहिँ एक्लै छु क्या पार्कमा, कस्तो रमाइलो हुन्छ नि त, कस्तो रमाइलो हावा चलिरहेछ, त्यही भएर चाहिँ म स्टोरी सेयर गर्छु ल। अब स्टोरी सेयर चाहिँ म कहाँबाट स्टार्ट गरौँ भए होइन, कहाँबाट स्टार्ट गरौँ भन्दा पनि त्यो स्टोरीको पात्रको नाम चाहिँ नकुल हो है, म नाम पनि भनिदिन्छु, उसको नाम चाहिँ नकुल हो होइन, तर कास्ट चाहिँ म भन्दिनँ, नकुल हो, तर बिर्से कास्ट पनि किनभने अब त्यो धेरै वर्ष अगाडिको कुरा हो। अन्त के अरे, अनि त्यो पात्र चाहिँ एकदमै धेरै रिजर्भ बस्ने, कोहीसँग नबोल्ने होइन, हाई हेलो पनि नगर्ने। अब हामी त क्लासमा बस्दा साथीभाइसँग हात मिलाउँछौँ, गुड मर्निङ भन्छौँ, हाई हेलो गर्छौँ, यसो बोलचाल गर्छौँ, तर ऊ कहिले पनि क्लासमा कहिले पनि नबोल्ने क्या। जिन्दगी 2 वर्ष उसँग 11 12 पढ्यो, एक दिन पनि उसको र मेरो हाई हेलो भएको थिएन क्या, मसँग मात्रै होइन कोहीसँग पनि ऊ अलिक नबोल्ने टाइपको केटा थियो नि त, अनि हुँदैन थियो होइन। अनि त्यसपछि उसले चाहिँ अनि कहिले पनि बोल्दैन थियो हामी। अनि एक दिन चाहिँ अनि त्यस्तै क्लासमा गर्दाखेरि ऊ कस्तो उसको त्यो झोकेको जस्तो टाइप क्या, मसँग रिसाएको जस्तो गर्यो क्या। अब म त किन रिसाउँछ यो केटो मसँग, अहिले यस्तोमा बोलचाल भएको छैन होइन। अन्त अनि तिमी मसँग किन रिसाउँछौ र भनेर भन्दाखेरि उसले चाहिँ भनेर भने होइन। अनि त्यही दिन चाहिँ अनि मेरो साथीलाई उसले के भनेको रहेछ भने मैले चाहिँ उसलाई मन पराउँथ्यो अरे होइन, अनि उसले चाहिँ 2 महिना मसँग फोन सोनमा कुरा गरेर अनि 2 महिनापछि चाहिँ मैले उसलाई ब्रेकअप दिएँ अरे क्या। हो त्यो भएर चाहिँ मलाई देखेपछि रिस उठेको रहेछ होइन। अनि म त अनि उसलाई त्यो स्टोरी चाहिँ उसले मेरो साथीलाई भनेको रहेछ, साथीले मलाई आएर भन्यो नि त, तिमीले चाहिँ उसलाई मन पराउँदो र नकुललाई तिमीले मन पराउँथ्यौ रे, तिमीले किन छोड्यौ, किन ब्रेकअप गर्यौ भनेर भन्यो है। ओ my God, म त दङ्ग पर्छु है म त। अनि त एकचोटि त अँ भनेको टुवा परे क्या एकछिन। अन्त किन के भएको भने अनि म त फेरि स्ट्रेट फरवर्ड मान्छे, गएर सोधिहाल्ने हो नि त, कसले मलाई केही नराम्रो भन्यो भने म त डाइरेक्ट गएर, अहिले त म त्यही भन्छु, मैले कसैले नराम्रो भन्यो भने म त्यही गएर सोध्छु कि मलाई नराम्रो किन भन्यो भनेर। अनि त्यति बेला पनि मैले के अरे उसलाई गएर सोधेँ, क्लासमै गएर सोधेँ कि मैले तिमीलाई कहिले लभ लेटर पठाएँ भनेर भन्यो होइन। अनि उसले त पुरा झोलामा बोकेर हिँडेको रहेछ लभ लेटरहरू त सबै त्यो खोलेर देखाउँछ है। अनि तल्लोपट्टि नाम फेरि मेन्सन, मेरो नाम मेन्सन गरेको छ। ओहो, म त दङ्ग परेँ। अब त्यो कुरा मैले गरेकै छैन, अनि त्यसो मलाई त अनि औडा हुने भयो नि त, किन कसरी कहाँ कसले दियो, म क्युरिसिटी हुने भयो नि त। अनि त्यसपछि मैले भने मैले तिमीलाई किन के अरे लभ लेटर पठाउँछु, यदि मैले तिमीलाई मन पराउँथ्यो भने त डाइरेक्ट फोन गर्छु, मसँग हातमा फोन छ, लभ लेटर पठाउनु पर्ने जरुरी के छ र, जसको हातमा फोन छैन उसले पो लभ लेटर पठाउँछ त, मसँग त लभ लेटर छ भने मलाई थाहा छैन तिमीले मसँग फोनमा पनि कुरा गर्यौ, 2 महिनासम्म फोनमा कुरा गर्यौ, त्यसपछि कुरा गर्नु छोड्यौ भन्यो क्या। फोनमा नम्बर छ भने फोन हान भनेको, तिमीले नम्बरै चेन्ज गरिसक्यौ भन्यो। अनि उता सबिना लकीहरूलाई पनि मुछेर त्यो घटनामा के अरे तिमीहरू यो ठाउँमा ककनी घुम्न जाँदाखेरि सबिना लकी ज्ञानु सबिता तिमीहरू जाँदाखेरि मलाई झगडा परेर ब्लक हान्यो, नम्बरसम्म चेन्ज गर्यो भन्यो। अरूले पत्ताए पनि मेरो साथीले त नपत्ताउने भयो, किनभने उनीहरूलाई नि मुछ्यो, तर त्यो भएकै छैन भने चाहिँ कसरी पत्ताउँछन् त तिनीहरूले। अन्त उसले त हो कि हो भन्छ, हो कि हो, मै हो त्यो केटी, मै हो, मैले उसलाई 2 महिनासम्म फोनमा कुरा गरेर लप गर्छु भनेर अनि त्यसपछि पछि लास्टमा धोका दिएर हिँडेँ भनेर भन्यो है। दङ्ग परे म त। अनि त्यस्तो भन्यो, अनि लास्टै टेन्सन भयो नि त त्यतिखेर त, बच्चाको उमेर, अहिले जस्तो भए त ठोकिदिन्थेँ म त, अहिले जस्तो भए त पिटिदिन्थेँ। अब त्यतिखेर त अब सानसानै सानो त के भन्नु, अब जे भए पनि नराम्रो लाग्यो क्या, किन यस्तो भनिरहेको छ। अनि हामीले त कलेजको डिआईलाई पनि बोलायौँ अझ होइन। अब डिआईले बिचरा के गर्ने है, डिआईको नाम पनि के थियो बिर्सेँ म त। अब हामी 11 12 पढ्दाखेरि एसएस कलेजको डिआई को हुनुहुन्थ्यो, अब थाहा छैन नामै बिर्सेँ। डिआईलाई पनि बोलाएको, अब डिआईले बोलाए पनि उही हो उही हो उही हो उही हो भन्छ, मै हो भन्छ। अनि कसरी कसरी पत्ता लगाउनु हो भगवान्, म त टेन्सन भएको, म त रोएको पनि त्यहाँ कलेजमा त म हुँदै होइन, मलाई उसले मै हो मै हो भनेर रिस गरेर बसेको छ क्या, मैले ब्रेकअप दियो रे भनेर। अन्त दङ्ग पर्नु छ। अनि त्यसपछि अनि मेरो साथीहरूले सोध्यो, ल तिमीलाई लभ लेटर दिने मान्छे त होला नि त, कसले चाहिँ तिमीलाई दियो भनेर यस्तो केटकार गर्दा गर्दा उसले भन्यो कि मेरो बहिनीले दिन्थ्यो लभ लेटर भन्यो होइन। उसले तिम्रो बहिनीलाई गएर सोध, तिम्रो बहिनीलाई यहाँ बोलाऊ, तिम्रो बहिनीको फोन नम्बर दियो, हामी कुरा गर्छु भने उसले फोन नम्बर दिएन। नदिएपछि अब हामीलाई त पत्ता लगाउनु पर्यो, अब हामीलाई त त्यस्तो झुटो आरोप लगाइसकेपछि त अब यो के भइरहेछ भनेर त हामीले पत्ता लगाउनु त पर्यो नि त। भरे त त्यो केटाको घर कहाँ हो, त्यो केटा कहाँ बस्छ, त्यसको बहिनी को हो, त्यसको बहिनी कहाँ पढ्छ भनेर हामीले यति खोज्यौँ होइन, खोज्यौँ। भरे भेट्टायौँ पनि उसको बहिनी उता गुहेश्वरको स्कुलमा पढ्ने रहेछ, त्यहाँ गयौँ। त्यसमा गएर उसको बहिनीको नाम पत्ता लगाएर, उसको नाम त पत्ता लगाइसकेको थियो, नाम बोलाएर अनि उसलाई सोध्यौँ कि हामीले ल हेर यस्तो यस्तो केस भएको छ, तिमीले लभ लेटर दिएको रे, कसरी दिएको, हामी तिमीसँग कुरा गर्न चाहन्छौँ, पार्कमा हिँड भनेर शेषमती पुलमा उसलाई भेट्यौँ होइन। अनि त्यसपछि हामी चाहिँ उसँग कुरा गर्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ अडियो रेकर्ड गरेको थिएँ कि, अडियो रेकर्ड गरेर यदि उसले पत्ताएन होइन भन्यो भने नि त बहिनीलाई देखाउन पाइयो नि त। अन्त अनि भन्यो, अनि उसले भन्यो हामीलाई, दिदी के अरे तपाईँको नाम गरेको चाहिँ मेरो साथी हो, मेरो साथीले उसलाई मन पराउँथ्यो अनि लभ लेटर लगेर देऊ भनेर दिए भरे लास्टमा त उसले त तपाईँ सोचेको रहेछ कि के हो, उसले त तपाईँ सोचेको रहेछ, अनि पछि उसमा लास्टमा ऊ भागेर अर्कै केटासँग गयो भनेर भन्छ है। ओ my God, अनि कतिसम्म दिमाग नभएको मान्छे भन्छु के म त। अब त्यत्रो फोन सोनमा बोलेपछि अब हामी कलेजमा 2 वर्षसम्म 11 12 सँगै पढ्दाखेरि उसले एकचोटि पनि यो केटीसँग म फोनमा हुन्छ नि त, अब दिउँसभरि रातभरि के अरे बिहानभरि फोनमा बोलेको केटीले भोलिपल्ट कलेजमा गएपछि यसो मसक्क पर्ने मस्किने हुन्छ नि त, के छ हालखबर सोध्ने हुन्छ नि त। अब मैले त्यस्तो जिन्दगी उसलाई गरेकै नगरेपछि बा यो केटी होइन कि क्या हो भन्ने शङ्का त उसले गर्नुपर्छ नि, अथवा ल हो नै भए पनि किन यो केटीले यस्तो इग्नोर गरिरहेको छ मलाई भन्ने त हुन्छ नि त मनमा। फोनमा बोलेको केटीले कलेजमा गएपछि मलाई बाल किन दिइरहेको छैन भन्ने त उसको दिमागमा पर्न पर्ने हो नि त, बुद्धि त लाउनु पर्ने हो नि त। तर उसलाई केही छैन क्या, म होइन बाबा म होइन भन्दा पनि उसले म होइन भन्ने मानेकै छैन क्या, मै हो मै हो मै हो भनेको छ है। म त दङ्ग परेँ। अनि उसले के भनेको रहेछ, त्यो केटीले के भनेको रहेछ, मेरो
यो कमेन्टको चाहिँ मैले रिप्लाई नै दिन चाहेँ, लेख्नलाई लास्टै झ्याउ लाग्यो होइन। उहाँ बहिनीले भन्नुभएको छ, अनि तपाईँ चाहिँ संसारको सबै इस्युज कन्ट्रोभर्सीमा बोल्नुपर्छ सिस, पछि इफ होइन रहेछ भने तपाईँ उसँग माफी माग्नुहुन्छ, नबोल्नु के, जेसुकै गरून्, अरूको कुरा हेर्ने हो, सक्यो, हामीले भिडियो बनाउन जरुरी छैन। अनि समथिङ के पत्तर पत्तर थियो होइन। जसरी बहिनी तिमीले मनमा राख्नै सकेनौ, तिम्रो औँलालाई कन्ट्रोल गर्नै सकेनौ, कमेन्ट गर्यौ नि, त्यस्तै भयो मलाई पनि। थुतुनो कन्ट्रोल गर्नै सकिनँ के, बोल्न मन लाग्यो के, बुझ्यौ? Like does it make sense? जस्तो तिम्रो यो फिङ्गर चलाउन त रोक्नै सकेनौ नि तिमीले, दिदीलाई चाहिँ कमेन्ट हानिदिनै पर्यो जस्तो लाग्यो नि होइन। हो त्यस्तै मलाई नि बोल्नै पर्यो। संसारभरिको कन्ट्रोभर्सी अफकोर्स सामाजिक सञ्जालमा केही टपिक आउँछ भने सामाजिक समाजको लागि, and I am a part of समाज, कि समाजबाट बहिष्कार गर्छौ? I am a part of समाज। सामाजिक सञ्जालमा आएको टपिक बोल्दैमा के जान्छ बहिनी? तिमीलाई म मन पर्दैन भने सर्लक्क ब्लक हान न, डायलग हान्नु पर्दैन त, हान्यो तर ठिकै छ, मेरो कमेन्ट बढ्यो, I got a content to make another video होइन, thank you for that. तर अफकोर्स मलाई जे मन लाग्छ, मलाई जे मेरो दिमागमा मेरो गिद्दीमा जे आउँछ नि कुरा, म त्यो बनाउँछु। मैले तिम्रो कन्सेन्ट लिनै पर्दैन, हेर न अचम्मको कुरा, मैले तिमीलाई पर्खिनै पर्दैन, or what you think about me मैले सोच्नै पर्दैन। I just make a video what I think of, के what I think about, जुन मलाई मनपर्छ, जे मलाई लाग्छ, जुन मलाई देख्छु। र मैले कसैलाई ब्लेम पनि गरेको छैन, तर अहिले प्रुफ हेर्दाखेरि चाहिँ, एभिडेन्स हेर्दाखेरि चाहिँ हो जस्तो लागेको हो। इनकेस पछि गएर मैले कसैको चित्त दुखाएको छु, गलत बोलेको छु भने अफकोर्स सरी भन्न कुन चाहिँ आइतबार हो यार, कुन चाहिँ ठुलो कुरा हो, सरी भन्न पनि ठुलो कुरो होइन त बहिनी। मैले चाहिँ कोरियन स्किन केयर गरेर भर्खर आएको, कस्तो स्किन ग्लो आएको छ है। ल म सुत्न गएँ बहिनी, कमेन्ट हान्दै गर ल बहिनी बुइनी।
मैले हिजै भनेको होइन तपाईँहरूलाई सिजुल रोहिणीको बारेमा एउटा पनि नराम्रो कमेन्ट नलेखिदिनु भनेर। लेख्नुभयो भने मलाई तपाईँहरूले तक्लु देख्नुहुनेछ भनेर मैले हिजै भनेको होइन। एकजना ब्रदरले आएर मलाई त तोतली लाग्छ बरु भनेर चाहिँ कमेन्ट गरिदिनु भएछ के, फालिदिएँ क्या हिजो मैले कपाल। तपाईँहरूलाई मैले कति विधि सम्झाएको, त्यत्रो राम्रोसँग भनेको होइन, उहाँको लागि नराम्रो कमेन्ट एउटा पनि नलेख्नु भनेर। सिजुल रोहिणीको बारेमा चाहिँ अझै पनि नराम्रो नलेख्नु होला, किन भने उहाँले सहयोगको लागि आवाज उठाएर उठेको कलेक्सन गरेर चाहिँ उहाँ आफै उहाँ पुगेर चाहिँ सहयोग गरेको भिडियो सबैले देखिहाल्नुभयो। र अझै पनि म के भन्छु भने तपाईँहरूको भित्रको नराम्रो विचारहरूलाई निकाल्नुहोस् र तपाईँहरूको भित्रको मनबाट नै एकदम राम्रो निकालेर तपाईँहरू तपाईँ जस्तै बन्नुहोस् र तपाईँहरूले पनि एकदमै राम्रो गर्नुहोस् है। अझै पनि उहाँलाई एकदमै धेरैभन्दा धेरै साथ सपोर्ट दिनुहोस् र उहाँलाई अझै पनि धेरै हौसला मिल्ने तरिकाले तपाईँहरूले एक घन्टा कमेन्ट छोडेर हुन्छ कि तपाईँहरूले चाहिँ उहाँको भिडियोमा उहाँलाई साथ सपोर्ट गर्नुहोला र उहाँलाई अझै पनि यो कुराहरूमा चाहिँ अगाडि बढ्न सहज होस् है। त्यही भएर चाहिँ तपाईँहरू पनि अन्यथा नसोच्नु होला। दुखी गरिबको लागि आवाज उठाउनु भनेको एकदम ठुलो कुरा हो यति बेला होइन। त्यति धेरै दुःख परेको बेलामा आवाज उठाएर कलेक्सन गरेर इन्डिया गएर चाहिँ सहयोग गर्नु भनेको एकदमै ठुलो कुरा हो यति बेला चाहिँ। त्यही हो, सबैजनाले साथ सपोर्ट गरिदिनु होला। मैले बोल्दै गर्दा नराम्रो लागेमा चाहिँ त्यसको लागि माफ पाऊ र अझै पनि भन्छु, नराम्रो कमेन्ट नगरिदिनु होला, मैले कपाल तक्लु हान्न पर्यो तपाईँहरूले गर्दा है। त्यही हो, अन्यथा नसोच्नु होला। अझ थाहा पाइहाल्नु भयो मबाट चाहिँ कति धेरै माया छ देखिहाल्नु भयो के अरे है। त्यही हो, अझै पनि नराम्रो कमेन्ट नगरिदिनु होला है त। Thank you.